Hello guys, what's up? माया छ, माया छ। आज चाहिँ हामी नयाँ नेपाली फिल्म आउटल दफा 219 को चाहिँ ट्रेलर र नयाँ म्युजिक भिडियो अन्ध कानुन भन्ने आएछ, त्यसको रिभ्यू गर्न गइरहेको छौँ एकैचोटि, किनकि रिभ्यू गर्न पाइएन कार्य व्यस्तताको कारणले। This video is sponsor by मेरो बाह्र आमा। बाह्र आमाको पैसाले किने सामानले मैले यहाँ भिडियो बनाउँदैछु। Last but not the least, special thanks to me, किनकि म यो भिडियो बनाउँदैछु। सबलाई माया छ। Let's go baby, check it out.
Enjoy with us.
के हो यो?
Target found. I
के हो यो त? हेलिकप्टर हालेको छ केटा। यो भिएफएक्स गरे होला, यस्तो हेलिकप्टर त युज गर्न दिएन होला नेपाल आर्मीको, होइन? फेरि एकचोटि रिपिट गरेर हेरौँ यार। ओहो my goodness, बबाल है बबाल।
Target found. I repeat, target found. Alpha over.
अँ
Location attained. Proceeding downscaling.
Nice है, आमामा सही बनाएको छ है त्यो फिल्म त यार, बब्बाल छ त ट्रेलर त।
एउटा आम सर्वसाधारणको चाहिँ न्यायको अधिकारलाई पनि अहिले वञ्चित
हो रवि दाईको आवाज है केटा, रवि दाईको आवाज सुन्दैछु म। के रवि दाई नि खेलेको छ कि यो फिल्ममा?
गरिएको छ।
सर्वसाधारणले त कुनै बेला पनि न्याय
जनता सुरक्षित छन्।
आमा यो ऋषि धमला रहेछ त यहाँ पुरै। भन्नुहोस्, दर्शक जान्न चाहन्छन्, तपाईँले आउटल दफा 219 किन बनाउनु भयो डिरेक्टरजी भनेर प्रश्न सोधै के बुढोले यहाँ। माया चाहिँ माया छ बुढालाई नि, धमलाको हमला माया छ।
सुरक्षित महसुस गरिरहेछन्।
जनता सुरक्षित महसुस गरिरहेछन्।
एडभान्स 3 दिइसकेको छु, बाँकीको 3 तिमीले काम सकेपछि।
ए
यो राजनीति
तिमीले काम सकेपछि।
बब्बालै बब्बाल। यो पछि सिन बब्बाल लाग्यो यो है। नेवारी ड्रेसलाई राम्रोसँग फिल्ममा देखाएर टक्क ल कल्चरको पनि प्रमोट गरेर रहेछ। ल माया छ है, माया छ।
यो राजनीति भन्ने खेल एकदमै घटिया छ
एकदम घटिया छ, यो राजनीति भन्ने खेल एकदम घटिया छ। त्यसैले गर्दा हाम्रो देश डुबानमा गइरहेको छ। यसले चाहिँ राजनीति घटिया छ भनेर देखाउन लाग्यो जस्तो लाग्यो है, मैले बुझेँ ट्रेलर अनुसार।
र यो घटिया खेलमा बाँच्नको लागि
ए बिस्किट है केटा, गोल्डन बिस्किट, गोल्डन बिस्किट रहेछ यहाँ। आमामामा के हो, गोदामै छ त।
र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ।
ओ हेर हेर। आमामामामामामा।
मन्त्रीज्यूको लागि एउटा ब्रेकिङ न्युज थियो सर।
जस्तो सुकै फोर्स लागोस्, मलाई पृथ्वी जिउँदै चाहियो मेरो सामुन्ने तुरुन्तै।
हङकङ। ए
पृथ्वी जङ थापा भन्ने कैदी भर्खरै फरार भएको छ। He is the most wanted criminal.
आमामामा। के हङकङमा नि सुट गरेर रहेछ है केटा? फिल्म त बबालै छ जस्तो छ है। एक्सन नि बब्बाल होला हङकङतिर सुट गरे भने चाहिँ। हङकङतिरको एक्सन सिन है, गोल्डन बिस्किटै बिस्किट छ। ओ my goodness, मजा आउला जस्तो छ है फिल्म हेर्न चाहिँ। ल केटा जानुपर्छ, मैले लक्षण देखिसकेँ यो चाहिँ हो। This Holi भन्दै चाहिँ म होली नखेल्ने प्लानमा थिएँ, अब यही फिल्म हेर्न जानु पर्ला। माया छ है।
तैँले पृथ्वीलाई चिनेको छैनस्।
我对他们尼泊尔人真感觉到可惜。
ओए सही दामी एक्सन है, एक्सन चम्चाएर सक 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 सक। पृथ्वी जङ थापा आमामामामामा is back.
यहाँ ब्वाँसोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोध्छ, तर ब्वाँसोलाई के थाहा?
Sushil Shrestha is back. आमामामा भिलेन बबाल छ है केटा यहाँ।
ब्वाँसोहरू झुन्डमा
ओ यहाँ आएर भिलेनको looks, white hair white beard, बब्बाल है बब्बाल। भिलेनको लुक्स पनि बब्बाल छ है। माया छ बुढालाई, माया छ है।
हिँडेर आफूलाई बाघ सोध्छ, तर ब्वाँसोलाई के थाहा? बाघ एक्लै आउँछ र एक्लै शिकार गर्छ।
गुवासोलाई के थाहा, बाघ एक्लै आउँछ एक्लै शिकार गर्छ। This is Prithvi Jung Thapa. I love it, I love it. BGM बब्बाल है, पुरै एक्सन सिनसँग हिपहप बिटमा आमा दामी छ ल, दामी मजा आउँछ जस्तो चाहिँ केटाहरू। यो चाहिँ हलमा हेर्नै जानुपर्छ ल। वाह हुन्छ।
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थे, त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त,
आयो है पृथ्वी जङ थापा नेपाल फर्क्यो हङकङबाट। आमामामामामा यो डायलग के भन्यो?
कुकुर होस् त। म मुतेर हिँड्ने गर्थे, त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त।
This is the fucking shit man. जुन गल्लीमा म मुतेर हिँड्थेँ त्यो गल्लीमा जन्मेर हुर्केको भुस्या कुकुर होस् त मा। डायलग हेर न केटा, डायलग बहुत हार्ड बहुत हार्ड भन्थ्यो नि, त्यस्तै डायलग हानेछ त यसको त। आमामामामा अहिलेको बाघवाला डायलग नि बब्बाल थियो। ओ रिभेन्ज
स्यालको सरकार देखेको थिइस्, आज बाघको सरकार देखिस्।
पृथ्वी जङ थापाको सरकार मेरो घन्टा। जुन घरको नुन खाइस् त्यही थालमा थुक्छ।
नुन चर्को भयो, मलाई मन परेन।
जुन सरकारको नुन खाइस् त्यही थालमा थुक्छस् भने नुन चर्को भयो मलाई मन परेन। यस्तो एक्सन फिल्म चाहिन्थ्यो कि नेपालमा। हेर न केटा, ट्रेलर हेर्दै जोस आउने यस्तो फिल्म बन्नुपर्छ है, बन्नुपर्छ। माया छ मा, यस्तो फिल्म छैन कि नेपालमा, हराइरहेछ मा। अँ अँ नाइस एफपिभी सट यार। ओए बब्बाल यार, यो एक्सन सिन त के हो, गोली पनि मा अरू नेपाली फिल्ममा त भिएफएक्स गरेर देखिन्थ्यो नि, यसमा त बब्बाल रियल जस्तै देखिरहेको छ यार मा। ओए ओए ल सही।
I am Nepali, you motherfucker.
Yes, we are Nepali, you motherfucker. Outlaw दफा 219 this Holi man, गएर हेर्नुपर्छ है केटा। जोस आइसक्यो म त। के हो फिल्मको ट्रेलर हेरेर यस्तो जोस आउने रहेछ, फिल्म हेर्न चाहिँ गएँ है केटा। दफा 219 आउटल माया छ है, माया छ। को को हुनुहुन्छ यो टिममा? माया छ। अब यो ट्रेलर हेरेपछि म्युजिक भिडियो नि हेर्न मन लागिहाल्यो। म्युजिक भिडियोको नि अब हामी सँगसँगै रिभ्यू गर्छौँ है। टक्क अब म्युजिक भिडियोको नि रिभ्यू गरौँ। टक्क बब्बाल लाग्यो ट्रेलर त यार। मलाई त कसम मनदेखि त्यो जोस आयो क्या ट्रेलर हेर्दै। अब चाहिँ फिल्म हेर्न जानुपर्छ यार। यस्तो फिल्म नेपालमा बन्नु पनि पर्छ है केटा। नेपाली फिल्म सधैँ एउटै बनाएको छ, लभ स्टोरी बनाएको छ, के बनाएको छ, एउटै कथालाई घुमाइदिएको छ। अब यो यस्तो एक्सन मुभी थिएन होइन, एक्सन मुभी बब्बाल मजा आयो है यो हेरेर चाहिँ। आउटल दफा 219 कहिले रिलिज हुँदो रहेछ? फागुन 29 भने होलीको दिन रिलिज हुँदो रहेछ है केटा। होलीको दिन हेर्न जानुपर्छ यार कसम। I don't have any plan to do anything in Holi, but I'll go and watch this Outlaw दफा 219। माया छ, नाम सुनेकै होला नि, डायमन्ड ब्रो। र यसैको अर्को अन्ध कानुन भन्ने गीत पनि हामी अहिले नै रिभ्यू गर्दा गइरहेछौँ है केटा।
Digital, enjoy with us.
Okay, nice है, नाइस भिजुअल। यो त
आमाको फुलेको डालीमाथि म बिउजिँदा बादल उजाडिँदै
के हो यो त? अपहरण गर्यो यार त्यसलाई। ए मैले बुझेँ बुझेँ, यो अलिअलि निर्मला हत्याकाण्डसँग रिलेट गर्न खोजे जस्तो लाग्यो है यो म्युजिक भिडियोले अलिअलि। त्यो यसो हेर्दाखेरि कि अब भर्खरको फुच्चीलाई तानेर लिएर गयो, अनि यहाँ लासमा बस्यो भनेपछि चितामाथि बसेको छ है।
चियानमा अन्यायको लासहरूको चित्कार छ, जनता मारी खाने यिनीहरूको सिद्धान्त।
Mister D in the house, माया छ केटा हो।
पैसा दिएको सारा नेताहरूले फिचकार छ, घुसखोरी बलात्कारी यिनीहरूको बिचमा छ।
जहाँ छ।
तिमीहरू अपराधीलाई प्रोटेक्ट, भेडाको सोच भएको तर तेरो झोले अहिले जनताको पसिनालाई चाड मानी खान्छस्, पछि जनताले रगतको खान्छ तेरो खोले। कहिले
लिरिक्स बब्बालाई अहिले जनताको पसिनालाई जाँड मानी खान्छस्, पछि जनताले खान्छ तेरो रगतको खोले। यो झोले देश डुबाइसकिस् तैँले झोले। मा बब्बाल लिरिक्स है, माया छ।
कहिले धर्ममा, कहिले भौगोलिक आधार, कहिले वर्गमा।
वर्गमा।
यति धेरै फुटिसक्यौ हामी नेपालीहरू, अब सिसा पनि घुम्छौ तेरो कर्ममा।
आहा, यति फुटिसक्यो हामी नेपालीहरू, सिसा बनी घुम्छौँ हामी तेरो कर्ममा। ओ my goodness, सही man, this is the aggression man. मजा आयो, मजा।
तेरो कालो धनसँगै कालै छ मन, भर्तीको काम धाम भयो चाप्लुसीपन। कहिले
तेरो कालो धनसँग कालै छ मन, वर्दीको चाप्लुसी भयो। के भनेको थियो सुनौँ एकलट।
कालो धनसँगै कालै छ मन, भर्तीको काम धाम भयो चाप्लुसीपन।
धनसँगै कालै छ मन,
कहिले
वर्दीको काम धाम भयो चाप्लुसीपन रे। उफ, बहुत हार्ड, बहुत हार्ड, बब्बाल हाने यार लिरिक्स चाहिँ है, मजा आएमा।
नेताको गुलामी, कहिले गुन्डाको गुलामी, पावर पालाहरूको यिनीहरू नाक मुनि छन्।
हुन्छ।
अन्ध कानुन अनि बहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
कानुन अन्ध कानुन बहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बारमा। हामी जनता भेडा भयो क्या केटा हो, पैसामा भोट हाल्ने होइन क्या। जसले विकास गर्छ, जसले आफ्नो समाज देशलाई राम्रो गर्न खोज्छ त्यसलाई भोट हाल्ने हो क्या। अब बालेन दाई जस्तोलाई जिताउनुपर्छ केटा हो। यो गीतले नि त्यही भने है, बब्बाल यार, यसले त डिस हानेछ यार सरकारलाई। नाइस, मजा आयो। यो पैसा बाँडेर भोट किन्नेहरूलाई नि डिस हान्दैछ, मजा आयो है। माया छ मिस्टर डी दाईलाई।
अन्ध कानुन हो नि भैरवको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
सरकार
अन्ध कानुन हो नि भैरवको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
हिरोको इन्ट्री भयो है फेरि। यहाँ नि एक्सन हुन्छ कि क्या हो?
अन्ध कानुन हो नि भैरवको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
ए छैन रहेछ।
आमाको फुलैको डालीमाथि म बिउजिँदा बादल उजाडिँदै थिए, चिच्याए कराए म साह्रै डराए, थाहा छैन यो देहलाई कसले जलाए।
दफा 219 रेपिस्टको लागि भन्न सरकार तैँले कतिवटा रेपिस्ट समातिस्, कहाँनिर पावर लगाए।
मैले अघि भनेको थिएँ नि यो रेप केसकै हो क्या, निर्मला हत्याकाण्डको बारेमै भनेर त्यस्तै रिलेटेड केसहरूको लागि रहेछ क्या यो गीत, मैले बुझेँ। यहाँ हेर त त्यो केटीको मेलोडी सुन्नु त, आमा, यो एकचोटि है फेरि यहाँ डाली
फुलैको डालीमाथि म बिउजिँदा बादल उजाडिँदै
गाडी थियो, म म्युजिक त बादल उजाडिँदै थियो रु।
थिए, चिच्याए कराए म साह्रै डराए,
ए कराए चिच्याए कराए म साह्रै डराएँ। लिरिक्स हेर न केटा, आमामामामामामामा।
थाहा छैन यो देहलाई कसले जलाए।
दफा 219 रेपिस्टको लागि भन्न सरकार तैँले कतिवटा रेपिस्ट समातिस्, कहाँनिर पावर लगाएर रेपिस्ट भगातिस्, कतिको सोझो छोरोहरूलाई रेपिस्ट बनातिस्।
लागि मान्न सक्नु रेपिस्ट समातिस रेपिस्ट बनातिस।
चोक तेरो
कतिको कानुन पावर लाएर रेपिस्ट भगाएर सोझो मान्छेलाई समाएर रेपिस्ट बना। नाइस है, नाइस। यस्तो चाहियो के, यस्तो लिरिक्स ऱ्यापहरू निस्किनु पऱ्यो क्या केटा हो। त्यो अल्लाउँदै चाक तिम्रो बोसोले भरेको तर र के हो के गरेको त्यस्तो होइन, यस्तो चाहियो के। हिपहपले मा देशको बारे बोल्नु पर्यो, हिपहपले कथा बोल्नु पर्यो भने यो हो नि त केटा हो, होइन कि कसो? माया छ है।
त्यो कानुनको तराजुमा गरिबलाई संविधान, धनीलाई भत्ताभुङ्ग, न्यायको कटघरमा निर्दोषहरू चिच्याइरहँदा व्यस्त भयो न्यायाधीश फटाहरूको कथा सुन्न। जनताको सपना नै भइसक्यो यहाँ छताछुल्ल, थाहा छैन चोरहरूलाई देशको माया कता हुन्छ। मुखमा राम अनि मनमा हराम बोकी, हत्यारा हात तर उसैको नै सफा मुख छ, भविष्य कालो।
हत्यारा हात तर उसैको नै सफा मुख छ। आमामामामा, यो अस्ति बालेन दाईकै स्टाइलको आयो है लिरिक्सहरू, हार्ड हार्ड दामी तरिकाले डिस हानेछ है। यस्तो लिरिक्सहरू यस्तो हिपहपमा यस्तो गीतहरू पनि चाहिन्छ, फिल्ममा नि यस्तो गीतहरू राख्नुपर्छ क्या, अडियन्सलाई पनि प्रोत्साहन मिलोस्। देश बिग्रिरहेछ, देश गलत बाटोमा गइरहेछ भन्ने कुरो थाहा छ, तर थाहा भएर पनि चुप लागेर बस्छन् क्या, त्यसरी चाहिँ बस्नु भएन है केटा। अब सबजना एकजुट भएर उठ्नुपर्छ, जागरुक हुनुपर्छ है। माया छ।
हाम्रो नेताहरूको पैसा जस्तो राजनीति यिनीहरूको कुकुरहरूको पैसा जस्तो, मिलेर खान पाए जोसँग नि अड्काइहाल्छन् हल्लाइहाल्छन् पुच्छर चैत कार्तिकको महिना जस्तो।
नाइस, कुकुरसँग तुलना गरिदिएछ है नेताहरूलाई। मा मिलेर खान पायो भने पुच्छर हल्लाइदिइहाल्छन् कार्तिकको महिना जस्तो रे भने। कार्तिकमा कुकुरहरू त पुरै जोसमा हुन्छ नि त, अनि जोसँग गएर नि पुच्छर हल्लाएर ट्याक्क बसिदिइहाल्छ भन्थ्यो। अनि त्यस्तै अनुसारले पैसा आउनु भए जोसँग गयो भने पुच्छर हल्लाएर बसिदिन्छ भने। नाइस है, मजा आयो मजा।
अन्ध कानुन अनि भैरवको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
सरकार नेता हर बार, अन्ध कानुन अनि बहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
अन्ध कानुन अनि भैरवको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
अन्ध कानुन अनि बहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो नेता हर बार।
अन्ध कानुन अनि भैरवको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
अन्ध कानुन अनि बहिरोको सरकार, नोट ल्यायो भोट ल्यायो त्यही नेता हर बार।
अन्ध कानुन अनि भैरवको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
सपनाहरू आँखैमाथि आँसुका भेलले बगाइ लागे।
यो मेलोडी बबाल छ है।
अन्यायको विरुद्धमा एकमात्र आवाज आउटल दफा 219।
आउटल दफा 219। माया छ है केटा हो। ल यो फिल्म चाहिँ हेर्न जानुपर्छ है केटा हो, सबजना जाम हेरौँ। यस्तो यस्तो नेपाली फिल्महरूलाई माया गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। यही भन्दै म बिदा हुन चाहन्छु। Don't forget to like, share and subscribe the channel and माया छ है त सबलाई।